पानी परेर हामीलाई चाहिँ पुरै तनाव बनायो। यहाँ हेर्नु पुरै जेको छ माथिदेखि तलैसम्म यस्तो तनाव लागेर आउँछ कि यो छ है त साथीहरू। यहाँ चाहिँ टक्क लाएर उसको स्टाइलले पोल्दैछ। माथिबाट हालेको माटो पनि ल्यान्डस्लाइड।
राम पाइदेल भाइ।
यहाँ छ अचार, अब ल्याममा। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज बिहानै भ्लग स्टार्ट गर्दैछु। बाहिरको मौसम चाहिँ यस्तो छ, पानी परिरहेछ, माथि बादल हेर्नु न साथीहरू, कालो बादल कुदिरहेछ माथि, पुरै रुमहरू पनि अन्धकार भएर छ अनि लाइट पनि छैन आज चाहिँ। अनि अहिले बिहान उठेर चिया पिउँदै भ्लग स्टार्ट गरेको। र साथीहरू अहिले चाहिँ झन् अन्धकार भइसकेको छ। आमामामा थन्डर हान्दैछ माथि, ब्ल्याङ ब्ल्याङ गर्दै पड्किँदैछ माथि चाहिँ पुरै युद्ध चलिरहेको जस्तो छ। आमामा यस्तो अन्धकार भइसक्यो, भाइ कता छ म त देख्न पनि छोडेँ त। आमामा यहाँ हेर्न रुमहरू कस्तो भइसकेको छ, बाहिरको हालत यस्तो छ यार साथीहरू। आमामा
दिउँसो रात पर
दिउँसै रात परिसके जस्तो छ आज चाहिँ। बिहान बिहानै जे होस् पानी परेर चाहिँ अब झापा अलिक शीतल हुने पर्यो, नभए त यो गर्मीले मान्छे मर्न आँटिसकेका थिए नि हौ। हिजो रातभरि सुत्न नसकेर यार, राति लाइट गइदिएर पसिनै पसिना पसिनै पसिना भएर समहाउ म्यानेज गरेर निदाएको पो हो त यार। यस्तो यत्तिको पानी चाहिँ पर्नै पर्ने हुन्छ यो गर्मीको टाइममा, डेली दिनमा एकचोटि चाहिँ पानी पर्नै पर्ने हुन्छ। आम्मा यस्तो अँध्यारो छ यार साथीहरू, लाइट पनि छैन, के गर्नु नि, के गर्नु देवा रे देवा। ऊ माथि हान्न आँटो साथीहरू, हान्न आँटो ब्ल्याङ ब्ल्याङ गरेर पड्किने आँटो है साथीहरू। हेलमेट लाएर बस्नु होला घरमा, हेलमेट लाएर बाहिर र भित्र नकुद्नु होला। ऊ हान्न आँटो पड्काउँछ होला अहिले मोबाइलको क्यामेरा फुटाइदियो भने साथीहरू। हेलो साथीहरू, म चाहिँ अङ्कलको दोकानमा आइसकेको छु र बिहान बिहानै एउटै कस्टमर आएको छैन आज पानी परेर भन्नुहुँदैछ। बाहिर चाहिँ यस्तो डेन्जर पानी परिरहेको छ। ऊ आमामामा पड्किन्छ कि क्या अङ्कल?
मोबाइल जान्छ।
अङ्कललाई चाहिँ यहाँ पानी परेर ग्राहक आएनन् भन्दै भन्नुहुँदैछ। आमामा भाइ कस्तो लाग्दैछ तँलाई आज यस्तो डेन्जर पानी परेको देख्दा? आमामा दमकै डुबाइन्छ है अङ्कल यतिको आयो भने त। आमामा यार डेन्जर पानी पर्दैछ नि साथीहरू। अहिले बिहानको कति बज्यो? 7:30 भएको रहेछ। 7:30 बजी नै यस्तो डेन्जर पानी पर्दैछ पुरै। यो बेलुका हो कि
अङ्कलको आइफोन देखाइदिनु न, आइफोन।
अङ्कल नै हुनुहुन्छ, अङ्कल पनि पसलमा ग्राहक आएनन् भन्दै अङ्कलले चाहिँ इन्भर्टर जोड्नु भएको रहेछ अनि झिलिली बत्ती बलिरहेको छ। यता बाहिरतिर चाहिँ कसैकोमा पनि छैन नि त। आमामा यार अब यो पुरै भरिन्छ। पानी परेर हामीलाई चाहिँ पुरै तनाव बनायो। यहाँ हेर्नु पुरै यहाँ रुमभित्र पानी पस्नु थालिसकेको रहेछ। यो बाछिटाले पुरै पानी त्यहाँसम्म आइसकेछ। यहाँ सामानहरू भाइ, यो सामानहरू खाटमा थन्का त, उतो उतो बेडमा राख्न। यहाँ पुरै यसरी पानी आइसकेको रहेछ साथीहरू रुममा, उता किचनमा पनि जाँदैछ। यो माथिबाट पानी पुरा पर झर्दैछ। अब यो लाउनु पर्ने हुन्छ साथीहरू। पानी त आयो नि, तर पुरा ठुलै पानी आयो नि यार। यहाँ हेर्नु न बाहिर यस्तो डेन्जर पानी पर्दैछ। आमामामामामा यार पानी डेन्जर आयो यार साथीहरू। अब के गर्नु, यो पानी सफा गर्नुपर्ने हुन्छ। ल त साथीहरू अब पानी रहेपछि भेट्नुपर्ने हुन्छ है त। फाइनली साथीहरू पानी रहिसकिरहेछ र आकृतिको बाहिर हालत यस्तो छ, पुरै गमलाहरू चाहिँ फोरै फोहोर भएर त्यहाँ सबै सरसफाइ कार्यक्रम चल्दैछ। अनि भर्खर मैले पनि एकछिन हेल्प गरेको, अनि भाइ चाहिँ यता मोबाइल चलाएर बसिरहेको छ। खानासाना पाकेर रेडी भइसकेको छ। अब यहाँ बाहिर नाली पनि मान्छेले सफा गरिरहेका छन्। नालीमा त्यत्रो फोहोर जमेको रहेछ। त्यो अङ्कलहरू काम गरिराख्नु भएको छ, नाली सफा गर्ने कार्यक्रम चलिरहेको छ। पानी पऱ्यो भने कतिलाई पानी पर्दा कति खुसी लाग्छ, कतिलाई यस्तो कामहरू गर्नुपर्छ। अब इभन हामी पनि कति खुसी भएर थियौँ अघि। अहिले यो गमलाहरू सबै माटै माटो भएर त्यो फुल गमलाको माटो सबै बाहिर निस्केर त्यसलाई अब सफा गर्नुपर्ने हुन्छ र आकृतिले सबै सफा गर्दैछिन्। यहाँबाट अहिले म जुम गरेर देखाउँछु है त साथीहरू। गमलामा हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरा कालै भएर टाँसिएको। यसलाई चाहिँ अहिले नै सफा गरेन भने भरे घाम लाग्यो भने त सुक्छ, टाँसिन्छ, अनि त्यसलाई फेरि एकदम बल लाग्छ सफा गर्नको लागि। डेट सो आकृति चाहिँ यो सफा गरिसक्नुपर्छ अनि मात्रै खाना खाने भन्दैछ नि। त्यही भएर हामी चाहिँ यहाँ रुममा छौँ। मैले पनि भर्खर एकछिन हेल्प गरेको, त्यहाँ पानी भरिएन, पानी भर्दैछु कि म चाहिँ त्यहाँ सफा गर्नको लागि पानी लगिदिँदैछु। त्यता बाल्टीमा सक्यो भने मैले त्यहाँ आरीमा पानी थापिरहेको छु, त्यो पानी लगिदिन्छु। अनि अघि श्रेष्ठ अङ्कलको दोकानमा गएको, पानी हल्का पर्दै सिमसिम, म दोकानमा पुगेपछि त पुरै पानी परेर आउँदाखेरि त पुरै म भिजेर अहिले पुरै ड्रेस चेन्ज गरेर छु। सो साथीहरू, आकृतिले चाहिँ भर्खरै यो गमलाहरू सफा गरिसकेर एकछिन रेस्ट गरेर यहाँ खाना पस्किँदैछिन्। र आज के बनाएर छु तिमीले?
आलु
ल त साथीहरू, उसले चाहिँ आलु गुन्द्रुक अचारहरू के के बनाएको रहेछन्, उसको बोली पनि सुनिँदैन। अनि त्यो बिस्तारै बोल्यो भने मलाई नि दिमाग ह्याङ हुन्छ कि, अनि त्यही भएर यहाँ चाहिँ आकृतिले बाहिर सबै सफा गरिसकेर यहाँ खाना पस्किँदैछिन्। अब खाना खानुपर्ने हुन्छ। र पानी बिहान परेको थियो भने अहिले घाम झुल्किसकेरहेछ, घाम लाग्न थाल्यो। अनि अहिले बाहिर चाहिँ पुरै हराभरा देखिँदैछ। त्यहाँ नालीहरू पनि अघिको क्लिपमा पनि देख्नुभयो होला, त्यहाँ सबै सफा गर्नुभयो त्यहाँ अङ्कलहरूले चाहिँ। अनि अब खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि के कस्तो गरिन्छ, अहिले कामदार पनि आएकै छैनन्, आज आउँछन् कि आउँदैनन्, अहिले एकछिनतिर म तपाईँहरूलाई अपडेट गराउँछु है त। साथीहरू, यो झरीमा हामी चाहिँ पुरा तनाव भयो। यता डाकिने आएर थियौँ, यहाँ पेट्रोल नै सिद्धेर यसरी ढकेल्नु पर्दैछ यार। यस्तो झरीमा पुरै भिजिएको छ, मिथ्रुक्कै हुने गरी। मेरो भाइ चाहिँ यता ढकेल्दै जाँदैछ। हामी चाहिँ ठ्याक्क अहिले हिमाबी आइपुग्यौँ। अनि अहिले पानी परेर यस्तो छ हालत पनि पुरै पुरै भिजिएको छ माथिदेखि तलैसम्म। यस्तो तनाव लागेर आउँछ कि यो घरमा मान्छेले तनाव दिएर आउँछन् यार मलाई साथीहरू, अल्छी लागेर आउँछ। एउटा भएको स्कुटीलाई पनि अब यस्तो तनाव भएर आउँछ। ढकेल न, म समात्छु। कस्तो लाग्दैछ तँलाई?
यहाँ कस्तो राम पाइदेल भाइ।
भाइ चाहिँ पुरा चस्मा लाएर हिँड्दै थियो। हामी अहिले चौबाटोबाट धकेल्दै धकेल्दै आएको, यस्तो हालत भइसकेर छ यार। ल त साथीहरू, अब घरमा पुगेर भेटौँ है त। स्कुटी धकाल्दै लिएर यहाँ उप्रेती दाइकोमा राखिदिरहेछौँ। अनि अब हामी हिँड्दै हिँड्दै घर जाँदैछौँ। अब गएर पेट्रोल पम्प जानुपर्ने हुन्छ। अहिले एकछिनतिर पानी रहेपछि अनि पेट्रोल सेट्रोल लिएर अनि उप्रेती दाजुकोमा आएर भराएर अनि घर लिएर जानुपर्ने हुन्छ। दुःख पाइयो ए साथीहरू, दुःख पाइयो। के भन्नु छ तँलाई?
भाइ के गर्नु छैन, लुटपाट गर्न ल्याएको
आयो हालत यस्तो छ यार, यस्तो झरीमा हिँड्नु परेको छ। यता फेरि पुल निर्माण हुँदैछ, त्यहाँनिर धकेल्नु पर्यो भनेको पानीले त्यो नालीको पानीले त्यो अघि माथिबाट हालेको माटो पनि ल्यान्डस्लाइड पहिरो गए जस्तो भएको रहेछ।
ल्यान्डस्लाइड आएको छ, ल्यान्डस्लाइड।
झन्डैले हामी त गयो गयो, झन्डैले स्कुटी पनि गयो गएन। अनि अब चाहिँ हामी जाँदैछौँ घर। यो झरीमा साह्रै दुःख पाइयो, साह्रै दुःख पाइयो।
ए पानीले कलर लागेको रहेछ।
ल त साथीहरू, अब सिधै गएर घरमा भेटौँ है त। हेलो एन्ड नमस्ते साथीहरू, नेक्स्ट डे सेम भ्लग। आजभोलि चाहिँ दिन रात पानी परिरहेछ, लुगा पनि सुकेकै छैन, यसरी भित्र सुकाउनु परेको छ। अनि बाहिरको हालत यस्तो भइरहेछ यार साथीहरू, पुरै पानी परेर अहिले बिहान पनि पानी परिरहेको थियो। अनि त्यहाँको हाम्रो फुलको गमलाहरू चाहिँ सबै मैले त्यहाँ सिँढी उतापट्टि राखिदिरहेको छु, किनकि त्यो बिग्रिन्छ, माटो कुहिन्छ भनेर। अनि बाहिरको हालत हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले भर्खर जस्ट now पानी रहेको, लाइट पनि आएकै छैन, मोबाइलमा चार्ज पनि छैन, नालीको सबै फोहोर त्यसरी निकालेर साइडमा राख्नु परेको छ। जस पानी परेर चाहिँ एकदम हरियाली देखिएको छ। र पनि धेरै दिनपछि पानी पर्दा चाहिँ अलिक गाह्रो भयो क्या यहाँ, किनकि यो नालीमा सबै फोहोर जमेर यहाँको आन्टीहरूले सफा गर्नुभयो, अङ्कलहरू सबैजना मिलेर सफा गर्नुभयो। अब त्यो उतापट्टिको फोहोर भएपछि उहाँहरूले पनि गर्नुपर्ने हुन्छ नि त। अनि यहाँ किचनमा चाहिँ आकृतिले खाना बनाउँदैछिन् टक्क लाएर। आज चाहिँ यस्तो भोक लागिरहेछ, हिजो बेलुका पनि त्यति खाना खाइएन, यता पूजा थियो छिमेकी अङ्कलकोमा र पूजामा गएर खाइएको थियो र बेलुका थोरै खाना खाएको थिएँ। बिहान उठ्ने बित्तिकै यस्तो भोक लागेको, फेरि आज निकै ढिलो उठ्यो कि 9:30 बजीतिर मात्रै उठ्यो। पानी यस्तो परेको आज पनि यस्तो डेन्जर पानी। बाहिरको अहिले नजारा यस्तो छ, त्यहाँ फुल नहुँदा त कस्तो अनौठो जस्तो देखिँदो रहेछ, बट केही छैन, यो पानीले गर्दा मैले उता राखिरहेको छु। अनि भाइ चाहिँ रुममा के गर्दैछौ? भाइ चाहिँ यहाँ रुममा आमामामामा के गरेको यो? इन्जिनियर पो भएछ यार। आमामा के हो, स्पिकर बनाएको?
Yes.
साथीहरू यहाँ भाइ चाहिँ अब लाइट पनि छैन, लाइट थियो भने त मोबाइल हेर्दै बस्थ्यो नि त, अब लाइट नभएपछि उसको त्यो स्पिकर थियो, त्यो स्पिकर बिग्रिरहेको थियो, बनाउँछु भनेर पुरै यहाँ त भद्रगोल बनाएछ नि यार साथीहरू, माइक साइक लगाएर आमामामा मोबाइल त्यहाँ राखिरहेको छ। अनि यतातिर चाहिँ पुरै उसले त खोल खाल पारेर खै के गरेको हो पनि।
Check.
ल त साथीहरू अब चाहिँ हामी खाना खाने अनि त्यसपछि भेट्नुपर्ने हुन्छ है त। अहिले चाहिँ बाहिर पानी रहेर यस्तो देखिरहेछ अनि आकृति चाहिँ त्यहाँ बढार्दैछिन् अनि यता भाइ चाहिँ मकै पोलेर खाने भन्दैछ। अस्ति चाहिँ हामीले मकै उसिनेर खाइएको थियो भने आज चाहिँ बाहिर मौसम पनि क्या दामी छ नि त, एकदम शीतल छ, घाम पनि लागेको छैन, पानी परेर दामी देखिएको छ। र हामी चाहिँ मकै पोलेर खान आँटेको अनि भाइ चाहिँ त्यहाँ मकै निकाल्दैछ। खोइ रेडी गरिनस् मकै? अब यो चाहिँ यो मकै लिएर हामी माथि छतमा जानुपर्ने हुन्छ अनि आगो फुक्नुपर्ने हुन्छ, त्यो कोइला बनाएर मकै पोलेर सेम सेम खानुपर्ने हुन्छ। मलाई चाहिँ मकै पोलेर साह्रै खान मन लागिरहेको छ क्या। बोइल गरेको मकै चाहिँ मलाई प्रायः मन पर्दैन, र पनि के गर्नु अब ग्यासमा पोलेर खाऊँ भने अब राम्रो होइन नि त, शरीरको लागि ग्यासबाट पोलेर खाएको राम्रो होइन। हुन त कोइलामा पनि पोलेर खाएको राम्रो होइन, बट ग्यासभन्दा त कोइला फार बेटर हो नि त। त्यसको लागि हामी चाहिँ अहिले माथि भाइ गइरहेछ, अब त्यहाँनिर रेडी गर्नुपर्ने हुन्छ टक्क लाएर, अनि त्यसपछि मकै रेडी हुन्छ पोलेर, अनि अचारसँग खानुपर्ने हुन्छ। पहिले चाहिँ एकचोटि डेडी र मैले मधुमल्लामा गएर खाइरहेको थियौँ नि मकै, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने you guys can go and watch it है, फ्री छ भिडियो हेर्नको लागि चाहिँ। अनि त्यो भिडियो सम्झिँदैछु क्या अहिले मकै पोल्न आँटेर डेडी र मैले त्यहाँ गएर खाएको यस्तो मिस गर्दैछु। अब डेडी पनि आउनुहुन्छ वैशाखमा, त्यसपछि चाहिँ नि साथीहरू बाउ छोराको भ्लग यस्तो आउँछ, तपाईँहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने जोडिराख्नु होला, बाउ छोराको डेन्जर भ्लग आउँछ। अब डेडी पनि आएपछि अनि त्यस्तो मकै खाएको के के खाएको त क्या डेन्जर आउँछ साथीहरू। अब चाहिँ म ढिला नगरिकन माथि जान्छु। अनि फाइनली हामी चाहिँ यहाँ छतमा आएर आगो फुक्ने कार्यक्रम हुँदैछ। यहाँ भर्खर भाइ अनि मैले भएर यो दाउले यता दाउराहरू चिरेर टक्क रेडी पारिरहेछौँ। अनि भाइ चाहिँ यहाँ आगो फुक्ने कार्यक्रम गर्दैछ। कस्तो लाग्दैछ भाइ तँलाई? अनि यहाँ चाहिँ स्ट्यान्ड लिएर आएर छु होइन, स्ट्यान्ड टक्क लाएर यहाँ अहिले हातले यसरी समाएर बनाइराख्न एकदम अप्ठ्यारो हुन्छ नि त। यो पोल्नु पर्ने छ छडा मकै, निकै टाइम लाग्छ। अनि भाइ चाहिँ यहाँ रेडी हुँदैछ, एकदम एक्साइटेड छ। अचारसँग खाने नि बुझिस्, यता हेर्न कि यो तेरो कपालसँग खाने।
खाने लाने
आयो। अनि साथीहरू हाम्रो सब्जीहरू चाहिँ अहिले त्यो साइडमा राखिरहेको छौँ हामीले, यतातिर कति एउटै साइडमा राख्नु भनेर त्यसलाई पहिले यहाँ थियो भने अहिले त्यताको साइडमा राखिरहेछौँ। अनि यहाँ चाहिँ आगो फुक्ने कार्यक्रम हुँदैछ। अनि अब छिटो छिटो गरेर मकै पोल्नु पर्ने हुन्छ है त। अल राइट साथीहरू, यहाँ चाहिँ हामीले आगो फुकेर रेडी गरिसकिरहेछौँ टक्क लाएर। अनि स्ट्यान्डमा मोबाइल त्यहाँ राखेर माइक फिट गरेर यहाँ चाहिँ भाइले दाउरा चिर्ने कार्यक्रम सुरु गर्दैछ। खैले त म गर्छु, ले त मकै उतो गर्न, मकैलाई तास त
कहाँ टाँसेर नगर्नु त।
कहाँ यतिकै पोल्ने।
अनि
धुवा कस्तो आएको यार। पानी पर्यो पानी पर्यो छत्ता ओढ है, छत्ता हुनेसँग मेरो नाता छैन है, कसको हो मरी। आज चाहिँ बाहिरको मौसम पनि अलिक ठिक्क ठिक्कको छ नि त, बाहिर त्यति साह्रो घाम पनि लागेको छैन। अनि जे होस् यस्तो मौसममा चाहिँ पोलेर खानु बबाल हुन्छ क्या। अहिले घाम लागेको थियो भने त खान सकिँदैन थियो नि त होइन भाइ? खान त सकिन्थ्यो हो नभन्न, त पनि यतिकै हावातालमा हो भन्छस्। घाम लागेको थियो भने चाहिँ जे होस् पोल्नलाई निकै अप्ठ्यारो हुन्थ्यो नि त, तातो घाममा पसिना निकाल्दै। अहिले त ठिक्क मौसम पनि एकदम बबाल छ। अनि टक्कसँगले आगोको छेउमा यत्तिकोमा बस्दा बस्दा पनि केही हुँदैन, धुवाले चाहिँ मार्छ है फेरि साथीहरू। मकैले त यो प्लास्टिक लाग्छ नि, धेरै प्लास्टिक नहाल्ने, प्लास्टिक प्लास्टिक हुन्छ। साथीहरू यो मकैको यसले पहिले तपाईँहरूले यो जुङ्गा बनाउनु भयो कि भएन सानो हुँदाखेरि, याद छ कि छैन? तैँले बनाइस् जुङ्गा? यसमा यसरी यसरी च्यापिन्थ्यो, यता यसरी च्यापिन्थ्यो। वो दिन भी क्या दिन थे वो वो वो। फाइनली भाइले चाहिँ यहाँ स्टार्ट गरेर पोल्नलाई अघि आगो फुकिसकेर थियौँ, त्यसपछि फेरि आगो निभेर फेरि फुक्नुपर्ने भयो। यहाँ भाइले चाहिँ सुरु गरिसकेर छ है त साथीहरू। यहाँ चाहिँ टक्क लाएर उसको स्टाइलले पोल्दैछ। म त यो त्यसको बोक्रान सबै निकालेर पोल्ने भनेको, उसले चाहिँ त्यो यसरी पोल्दा चाहिँ मिठो हुन्छ भन्दैछ। अनि अब यसलाई छिटो छिटो गरेर पोलेर अनि तल लगेर अलिकति अचार नुन खोर्सानीसँग दलेर, कस्तो मिठो भाइ, मिठो भएन तँलाई? म चाहिँ यहाँ बसेर यो देखिसकेर अल्छी लागिसक्यो क्या। अनि यहाँ मोबाइल स्ट्यान्ड यहाँ स्ट्यान्डमा राखिरहेको थिएँ, अनि भिडियो बनाउँदा बनाउँदै एकछिन स्टप गरेर आगो फेरि अफ भयो नि त, आगो बन्द भयो। अनि फेरि फुक्नु पर्नेमा मलाई त अल्छी लागिसक्यो त। अनि भाइले फेरि होइन दादा पोलेर खाऊँ न, कस्तो खाना मन लाग्दैछ भन, त्यही भएर अब पोलेर खाने भनिसकेपछि खानै पर्ने हुन्छ नि त। पुरै धुवाँ यस्तो उठ्दैछ यार साथीहरू, फु फु पार्न। ल त साथीहरू अब चाहिँ हामी ढिला नगरिकन यसलाई छिटो छिटो गरेर पोलेर अनि सिधै त्यसपछि भेट्नुपर्ने हुन्छ है त। माथि मकै पोल्दा यस्तो धुवाँ उडेर के भएर यस्तो गाह्रो भयो, र पनि फाइनली हामीले चाहिँ मकै पोलिसक्यौँ। र भाइले धेरै मेहनत गरिरहेछ। अनि भाइले चाहिँ यो खान्छु भनेर चाहिँ ठुलो खालको भएर फेरि यो दिएन भने ऊ रिसाउँछ। यो चाहिँ भाइको भाग। अनि आकृतिले चाहिँ यहाँ अचार बनाएर छिन्, अनि एउटा आकृति एउटा म खाने। यस्तो दामी भएको छ जस्तो छ। अब टेस्ट गर्नुपर्ने हुन्छ र पोलेर घरमै मकै खान पाउँदा त वाह। र पनि गाह्रो चाहिँ साह्रै गाह्रो थियो, भाइ भएको लागि मात्रै हो, नत्र भाइ थिएन भने चाहिँ म पोल्न सक्दिनँ थिएँ एक्लै। भाइले निकै नै मेहनत गरेर पोलिरहेछ। अब यो खानुपर्ने हुन्छ, कस्तो भएछ let's check it out है त साथीहरू। अर्जुन यो खाउ न तिमी।
आऊ आइज, आऊ पो भन्नु। कसो अचार खान? अचार चाहिँ दामी भएको छ क्या। अलिकति यहाँ हाल्नु मकै अचार। यहाँ छ अचार। अब ल्याममा क्या पिरो भएछ साथीहरू अचार चाहिँ हैन। अब लास्ट वान बाइट देखाऊँ साथीहरूलाई।
पिरो रहेछ त खोर्सानी त।
मकै पनि घरमै पोलेको, खोर्सानी पनि माथि छतमा फलेको, धनियाँ पनि माथि नै फलेको, यस्तो दामी कम्बिनेसन भएछ, स्वाद पनि एकदम मिठो छ। ल त साथीहरू, आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो के लाग्यो make sure to like, share, comment, subscribe. Till then bye bye, take care, see you soon guys.